मम्मी र मायाको लागि सपिङ गरिदिउँला भनेको होटलमा बिजी भएर जानै पाएन।
त्यसैले माया रिसाइहालिन्।
तर मैले कसरी फकाएँ त मायालाई? All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु।
बिहान
बिहानै उठ्ने बित्तिकै म र माया भएर लाग्यौँ लुगा धुनको लागि। लुगाहरू धेरै थियो, त्यसैले दुईजना मिलेर धुँदै, दुईजना मिलेर काम गर्दाखेरि छिटो पनि हुन्छ, रमाइलो पनि हुन्छ।
दुईछौँ। आज
उनलाई पनि काममा जानुपर्ने, मलाई पनि होटलमा जानुपर्ने। आज फेरि मैले दुईजनाको लागि सपिङ गरिदिउँला भनेर भनेको थिएँ, त्यसैले छिटो छिटो होटलमा गएर कामधाम भ्याउनु पर्ने हुन्छ।
त्यसैले माया
मायाले पनि एकैछिनमा खाना बनाएर रेडी बनाइन्। त्यसपछि हामी दुईजनाले सँगै बसेर अन्डा करी र फर्सीको मुन्टासँग भात खाँदाखेरि त एकदमै मिठो भएको।
खायौँ।
खाना खाएर माया पनि काममा जान लागिन् र जाँदा जाँदा मलाई धम्की दिइरहेको, आज मलाई सपिङ गरिदिएन भने म कहिले पनि बोल्दिनँ भन्दै गएको।
खाना आज
म पनि होटलमा गएँ।
म
होटलमा गएर फिटे भाइ रोको देखेर त मलाई साह्रै माया लागेको थियो। फेरि एकछिनमा हेरेको त प्याज पो छिल्काउँदै रहेछ।
फिटे
फिटेको अनुहारलाई साइडमा राखेर म लागेँ काम गर्नतर्फ। मोमोको लागि चाहिने सबै सामानहरू रेडी गरेर म चिकन चटपटको लागि चिकन तयार गर्न थालेँ। र मेरो मम्मी पनि एकदमै खुसी हुनुहुन्छ कि आज सपिङ गरिदिन्छ छोराले भनेर।
र
र भात खाने बेलामा कुकुरलाई हड्डी दिउँला भनेको कुकुरको अनुहार देखेर घिन लाग्यो।
र बिच
बिचरा कुकुर अरू दाँत किटाउँदै रुन्छ, यो चाहिँ दाँत फिटाउँदै रुइरहेको। हावा खाँदै घर फर्केको त पछाडि हेर्दा त फिटेले पनि फिटेको दाँतबाट हावा खाइरहेको रहेछ। अब त फिटे भाइ मोटाउने रेडी भएर सपिङ गर्न जाउँला भनेको त मम्मीले फोन गरेर बोलाइहाल्नु।
अब भयो। होटल
होटलमा टन्नै मान्छेहरू आउनु भएको रहेछ, त्यसैले मम्मीले भ्याउनु भएन। मम्मीलाई काम सघाउन होटलतिर गएँ, आज सपिङ गर्न जान नभ्याउने।
मम्मीलाई
यति भएपछि त मलाई पक्का विश्वास छ कि मेरी माया आज दह्रो रिसाउँछ।
यति
अब मायालाई फकाउनको लागि केही न केही जुगाड त लगाउनै पर्यो।
अब त्यसैले
त्यसैले झ्याप्प लाएर याद आयो कि दराजमा 33 सेल लागिरहेको छ। होटलमा टन्नै ग्राहकहरू भएको कारणले सपिङ गर्न जान पनि भ्याएन।
भनेर दराज
दराजबाट सपिङ गर्दाखेरि समयको पनि बचत हुने अनि अफर पनि चलिरहेको रहेछ।
यो
33 the real सेलमा हजुरहरूले भाउचर वर्थ 63 लाख पाउन सक्नुहुनेछ र फ्री डेलिभरीका साथसाथै deals up to 60% off डिलहरू अझै पनि चलिरहेको छ, त्यसैले नछुटाउनु।
रु र मेगा यो
मैले त दराजबाट सपिङ गरेर मेरो मम्मी र मेरो मायालाई मक्ख पारिदिएँ र हजुरहरूले पनि यो मौकालाई नछुटाउनु।
होला र बिहान
बिहान काममा जाँदाखेरि त धम्काउँदै गएको थिइन् के अरे, अहिले त मक्ख भएर मलाई माया गर्दैछ। दराजले मेरो समय र मेरो रिलेसनसिपलाई जोगाइदिएकोमा धेरै धेरै धन्यवाद।
हजुर
हजुरहरूले पनि दराज 33 सेलबाट सपिङ गर्नु।
आज।
आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी ब्लगको साथमा। त्यतिखेरसम्मको लागि बाई बाई।